भनेपछि यस्तो आमा चरित्रहीन आमा फुलको गुच्छा लगेर जाने, दिनभरि डान्स गर्ने, राति रक्सी खाने, अनि रातभरि रुने, अनि फेरि कमेन्ट गर्न जाने, रिपोस्ट गर्न जाने, यस्तो पनि आमा हुन्छ, मैले देखेन है।
आमा होइन, आमाको नाममा कलङ्क हो त्यो। आमा भनिँदैन क्या, आमाको नाममा कलङ्क हो त्यो। जसले आमा आमा एक्लो आमा भन्छ, हेर आमा, त्यो आमा।
नानुसिंहको पेन्सन, उहाँको मरेको बुढाको पेन्सन खाएर उहाँले मान्छेलाई ठग्दै गर्दै हिँड्नु भएको छ। गाउँघरको मान्छेहरूको पैसा उठा असुली गर्दै हिँड्नु भएको छ। उहाँको सब चेक बाउन्स देखेर हरेक कुराको प्रुफ आएको छ हामीलाई। तपाईँहरू भनेको आमा भनेको आमा भन्दै आउनुहुन्छ यार। मैले नानुसिंह ठकुरी चाहिँ छोरा मान्छे भनेको छु, यस्तो आमा पनि हुन्छ भनेर भनिरहेको छ हामीले। तर यस्तो घटिया आमा, आफ्नो छोराको प्रगतिमा जल्ने, छोरालाई रिस गर्ने आमा हुनुभन्दा नभएकै राम्रो। बरु त्यो सानोमा त्यो डस्टबिनमा नानुको छोरी ऊ यतापट्टिको सानो, यतापट्टि अगाडिको छ नि रातो लगाएर आयुषमा, आयुषको नाम आयुष, यतापट्टि आयुष भाइको यतापट्टिको साइडको नाम, उसको नाम पनि आयुष नै हो। अहिले अमेरिकामा छ, भाइ पनि आएर बोल्छु भनेको छ। नानुसिंहको पत्ता साफ हुन्छ अब। नानुसिंह अब फेरि रुँदै आउनुहुन्छ र तपाईँहरू फेरि कन्टेन्ट बनाएर आमा भनेको आमा हो भन्दै नारा लगाउँदै अब उहाँ गएर उ गर्नु होला। तपाईँलाई साँच्चै नै आमाको बारेमा चिन्ता लाग्छ भने एउटा कुरा भनिदिउँ, न्याय दिनुपर्छ। तपाईँ साँच्चै नै आमाको लागि बोल्नुहुन्छ भने त्यो वृद्धाश्रममा गएर, त्यो कहाँ गएर आफ्नो छोराले हेला गरेर घर निकाला गरेर घरबार विहीन बनाएर वृद्धाश्रममा लगेर राखेको आमाहरूको लागि आवाज उठाउ। तिमीहरूले सडक पेटीमा बसेको आमाहरूको लागि आवाज उठाउ। सोसल मिडियामा आएर आमाको नाम सच्चा आमा भनेको आमा भन्ने तिमीहरू कहिलेकाहीँ गएर माइक समातेर अथवा तिमीहरूको फोन समातेर एउटा त्यो वृद्धाश्रममा गएको आमालाई सोद्धा तपाईँ के कारणले तपाईँ वृद्धाश्रममा आएर आएको भनेर क्वेसन गर्न सक्छौ? त्यो गर्न हिम्मत छ? सोसल मिडियामा आएको छ, जो भाइरल छ, जसको बारेमा बोल्दा लाइक भ्युज आउँछ, उसको कन्टेन्ट बनाएको छ, दुनियाँ दिवाना गरेको छ। तिमीहरू कहिले त्यो सडक पेटीमा बसेको आमालाई गएर एउटा तिमीहरू त छिछि गरेर हिँड्छौ। सोसल मिडियामा जति पनि आएर आमा बाउ भनेर आमा आमा भनेर हिँड्छौ नि, तिमीहरू भनेको सडक पेटीमा त्यो फोहोरी अलि त्यस्तो आमालाई चाहिँ छिछि गर्दै हिँड्छौ। अनि सोसल मिडियामा आएर चाहिँ तिमीहरू चाहिँ आमा भनेको आमा भन्दै हिँड्छौ, तिमीहरू फुर्ती लगाउँछौ। उहाँले नेपाल सरकारसँग माग गर्नै पर्ने थियो। उहाँले के भन्नुभएको थियो टिकटक लाइभमा आएर रुँदै भन्नुभएको, मेरो बुढा, मेरो हुँदै नभएको बुढाहरू मलाई आरोप लाग्यो सरकारलाई। उहाँले 50 जना पनि गर्न पाए कि उहाँको आफ्नो स्वतन्त्र व्यक्तिगत लाइफ हो। उहाँले 50वटै बुढा बनाउनुहोस्, 100वटै बुढाउनुहोस्, नाङ्गै तपाईँको आफ्नो व्यक्तिगत कुरा हो। तर आफ्नो त्यो आफ्नो छोरालाई गर्दै गरेको, भर्खर भर्खर पलाउँदै गरेको टुसोलाई अलिकति प्रगति गर्दैछ, आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा केही गरौँ भनेर राम्रो गरिराखेको छ। भोलिको दिन उसलाई पनि हुन्छ नि, पुरा परिवार मिलेको छ, एउटा सानो बच्चालाई पुरा के नै ओए गलतै काम गरेको, नराम्रै मान्छे मारेको जस्तो गरेर पेलेको छ दिनराति, अनि रक्सी खाएर आएर बोलेको छ लाइभमा आएर, दिनभरि नाचेको छ, फेरि दिनभरि नाचेको छ, फेरि दिनभरि नाचेको छ, बेलुका आएर चाहिँ फेरि रुँदो रहेछ, फेरि अनि एकछिन पछाडि फेरि हाँसेको छ। बिजनेस गर्ने, मेरो बिजनेस, मेरो प्रमोट हो my God, मेरो फ्यामिली टिकटक फ्यामिली रे, आफ्नो घरको छोरालाई सम्मान इज्जत गर्न आफ्नो घरको उसलाई देख्यो नि, टिकटकको फ्यामिलीहरूले चाहिँ उनीहरूलाई माथि पुऱ्याइदिन्छ। अब नानुसिंहलाई चाहिँ काम नपाएकाहरू रे हो नि, काम पाएको छैन।
यिनीहरू भनेको पोइ फेर्दै हिँड्ने हो क्या, यिनीहरू सपोर्ट गर्छ एक्लो आमालाई, यिनीहरू भनेको पोइ फेर्दै हिँड्ने हो क्या।
कतिवटा बनाओस् उसको पर्सनल लाइफ।
छोराको छेउमा दुनियाँ लोग्नेसँग सुतेपछि त्यसलाई आमा मान्छ छोराले? मलाई एन्सर देऊ न। दुनियाँसँग चर्चा उ गरेर हिँडेपछि छोराले आमा मान्छ? आमा मान्छ? त्यहाँ छ क्या क्वेसन। मानिलिउँ म आयुष, ल आयुष मेरो आमा त्यसरी दुनियाँसँग हिँडिरहेछ उ गरिरहेछ भनेपछि त्यसलाई मैले आमा मान्छु? कहिले नि मान्दिनँ। बरु मलाई कोखमै मारिदिएको भए हुन्थ्यो क्या।
यस्तो हो ए अनमोल दाइ, तपाईँ त्यस्तो कुरा नगर्नु। भोलिको दिनमा दुःख पर्यो भने हेर्नुपर्छ होइन, त्यस्तो भनेर हुँदैन, मारिदिने सारिदिने भन्ने त्यस्तो कुरा गर्नु हुँदैन होइन, त्यस्तो होइन।
घन्टा हेर्छ, हेर्दैन म त भाइको ठाउँमा भए म हेर्दै हेर्दिनँ।
यता सुन्नु मेरो कुरा है, तपाईँले नहेर्नु न त, तपाईँले स्टिल पनि भनिराखेको छ, तपाईँ आउनुहोस्, तपाईँलाई के कुराहरू बुझेको छैन आउनुहोस्, तपाईँलाई म राख्छु भनेर उसले लाइभमै भनिराखेको छ त। अनि आमै अब आमा कसरी त्यो घरमा आएर बस्छ भने ऊ बाहिर उसको फ्यामिली छ, उसको बाहिरै परिवार छ, उसको अहिले अनिल रिजालसँग अहिले उहाँ लिभिङमा बसिराख्नु भएको छ। कति चासो परेको अरूको बारेमा तिमी पनि किन सुन्न आएको र? तिमीलाई पनि हाम्रो कुरा नै किन सुन्न आएको?
त्यही त, त माथि आइज त।
चुप लाग अनमोल दाइ, म जवाब दिन्छु। पर्छ नि दिपा थापा मगर, किन चासो पर्छ भने सामाजिक सञ्जालमा आएर आफ्नो छोरालाई हेरोस्, नाङ्ने हिँडोस्, भुतुङ्गै हिँडोस्, जेसुकै गरोस्, तर आफू हिँड्यो भन्दैमा नेपाल सरकारलाई माग गर्नुपर्ने कारण केही? तपाईँको फेसबुकभरि जताततै फोटै फोटा छन्। एकचोटि तपाईँ फेसबुकमा गएर हेर्नु त, तपाईँहरूको फोटो अहिले स्टिल पनि छ। यो फोटोहरू जुन चाहिँ उठाएको छ नि हामीले, यिनी फोटोहरू यो स्टिल पनि फेसबुकमा छ कि उसको आफन्तले रिलेटिभ्सहरूले हालेको, भाउजू भनेर हालेको छ, दाई भनेर हालेको छ। अनि उहाँले भन्नुहुन्छ सिङ्गल हो ल, सिङ्गल मम हो, बुढा फेर्दै हिँड्नुभयो एउटा आज एउटासँग चाहिँ अर्को दिन तपाईँ सिङ्गल मम हुनुभयो होला, तपाईँको दिउँसो प्याचअप भयो होला, बेलुका रक्सी खाइसक्यो तपाईँ सिङ्गल मम हुनु होला। तर त्यो छोराले चाहिँ के गरिदिएको छ र छोराको खेदो खन्नको लागि केस हालेको छ, उसको परिवारको पुरा बदनाम गरिदिने। हामीले कहाँ परिवारको बदनाम गर्नु पर्छ? त्यो एसपी जस्तो मान्छे हो कि उहाँ दाइ चाहिँ यस्तो मान्छे हो, सबैभन्दा मामा खराब छ, सबैभन्दा मामा खराब छ खाते।
सबैभन्दा ठुलो त त्यही त हो नि, रामी साला।
हिजोको दिनमा यसले होइन नानु भान्जा क्यामेरा दुनियाँ दिनमा यताउता डुलायो, जताततै डुलायो, होइन, दुनियाँ डिमान्ड। यसले चाहिँ थाहा छ तपाईँहरूलाई, यसले समलिङ्गीलाई बिहा गरेर अस्ट्रेलिया जान खोज्छ। यसको बुढी समलिङ्गी हो, यसले गलत काम गरेको छ, बिहेको झुटो नाटक गरेर यो अस्ट्रेलिया जाँदैछ। नेपाल सरकारलाई यो पनि माग गर्न यसको कामहरू तुरुन्त रोकियोस्, नत्र भने हामी एक्सनमा आउनु नपरोस्, हामीले त्यो समलिङ्गीहरू पर्दाफास गर्नु नपरोस्।
यो पनि कस्तो भन्दाखेरि भाइको नामबाट यो मोडलहरू चान्स पाएको यसले, अनि यसको नाम पत्तो केही पनि छक्काको खातेमा।
सिरियसली
आएर हामीलाई भन्नुहुन्छ नबोल्नुहोस् तपाईँहरू घरको बारेमा यताउता भनेर भन्नुहुन्छ नि, उहाँहरूले ल्याउनु भएको फिल्डमा त्यसले चाहिँ बोल्न मिल्छ है, मजाले सबै बोल्न मिल्छ। यो न्याय हो, यो अन्याय हो, यो छोरालाई अन्याय पर्यो, आमालाई अन्याय पर्यो भनेर हामीले बोल्न मिल्छ। किले नल्याउनु थियो उहाँहरूले, ल्याउनु भयो ठिकै छ, ल्याउनु भयो, हामी चाहिँ बोल्न मिल्छ। तपाईँहरूले यहाँ आएर फेरि यो तपाईँ न्यायाधीश होस् त वकिल होस् यो होस् त्यो होस् भन्न मिल्दैन।
मिल्छ।
उहाँले चाहिँ गर्नु भएको थियो ठिकै थियो, अदालतमा केस गर्नुभएको थियो भने
होइन, म चाहिँ वकिल नै हो है, म चाहिँ खास वकिल नै हो, वकिलको काम जसले भन्नुहुन्छ नि वकिल हो, म चाहिँ वकिल हो है।
उहाँले चाहिँ यस्तो के भयो, उहाँले चाहिँ अदालतमा केस गरिसकेपछि प्रत्यक्ष टिकटक बनाएर हाल्ने, लाइभमा मैले यस्तो गरेँ उस्तो गरेँ भनेर देखाउँदै हिँड्ने मिल्नेले, अनि हामी बोल्न नमिल्ने, हामी पनि बोल्न मिल्ने नि दुई चारवटा
यो भन्दाखेरि
भाइ त बिचरा
मान्छेले छोराछोरीले गल्ती गर्यो भन्दैन, बाबासँग त हामीले कुरा लुकाउँछौँ, बाबालाई होइन होइन यस्तो होइन, हाम्रो छोराछोरीले कहाँ गर्नु, यस्तो गरेको छैन भने हामीले बाउको मुखनिर छोराछोरीको कुराहरू यति ढोक्छौँ कि कुरै छोडिदिनु कि हामीले आमा भएर
यसको तपाईँको लाइभ हेर्नु भएको छ, यो लाइभमा आउँछ है, दिमाग पनि छैन, टेन्सन पनि छैन, लाइभ आउँछ। यसो गालामा केटी मान्छेले चाहिँ पुरा त्यो विरक्ति र त्यो के भन्छ अरे उहाँ पहिले छोडेको पुरा विरक्ति र गालामा हात लगाएर यसरी बस्छ। साथीहरू मेरो पहिलो भिडियो, दोस्रो भिडियो, तेस्रो भिडियो, इन्जिनियरले पहिलो भिडियो, दोस्रो भिडियो, तेस्रो भिडियो फुर्सद हुन्छ त्यति साह्रो लाइभमा आउनलाई। अनि मलाई गिफ्ट चाहिँदैन साथीहरू भन्छ, एउटा रोज, दुईवटा रोज, तिनवटा रोज, डबलमा हान्नु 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 भन्छ। चाहिँदैन भने किन हान्नु भन्छ लाइभमा आउनु?
यो भनेको
मलाई गिफ्ट चाहिँदैन भन्छ, डबलमा हान्नु हान्नु अरे के अरे।
मामा इन्जिनियर अरे, भान्जा मार्ने इन्जिनियर हो क्या,
इन्जिनियरहरू त बिजी हुन्छ नि यार, इन्जिनियर
भान्जा मार्ने इन्जिनियर हो यो। खातेमा काचुत कम रिस उठ्दैन भनेको यार। दुबईमा आएर मा पक्का बिचमा गएर दुनियाँ ऊ गरेर है मा यिनीहरूको भाग्य पनि थिएन होला, त्यही भान्जाले गर्दाखेरि घुम्यो, यिनीहरूको औकात थियो माका। बोल्दै बोल्दैन, कोही बोल्दैन यिनीहरूको फ्यामिली
चाहिँ यो चाहिँ झुकेर फेस रिभिल भएको होइन, हामीले चाहिँ गोप्य सूत्र अनुसार चाहिँ हाम्रो रियल फोटो चाहिँ म राख्दैछु।
बोल्दै बोल्दैन। यत्रो कन्ट्रोभर्सी भइसक्यो, त्यो भइसक्यो, एजेन्ट भनिसक्यो, मापक्का मामाहरू कहाँ गयो त फ्यामिलीहरू
यो चाहिँ खड्काको बुढी यो हो ल, हेर्नु राजेश हमाल मिनी हो, हेर्नु न कपाल हेर्नु, केही छैन कसै छैन। राजेश हमालको डबल सानो खालको हो राजेश हमाल हो। त्यही नत्र भने किन लुकाएको छ त बुढी यत्रो टाइमसम्म? दिदीले चाहिँ बुढा फेर्दै बुढा लुकाउँदै म सिङ्गल छु भन्दै हिँड्ने, अहिले चाहिँ समलिङ्गी बिहा गर्दै होइन, कपाल लामो बनाएर त्यस्तो देखियो केटी होइन, त्यो अलिअलि त त्यो त भइहाल्छ नि हो, अलिअलि कपडाहरू हेयरहरू बनायो भने त्यस्तो उता उनीहरू त्यो बेलामा बिहा गर्ने बेलामा जस्तै अब जस्तै गाउँ उसमा त बिहा गर्ने बेलामा त अगाडि पछाडि अगाडि पनि ठुलो छ त, पछाडि अगाडिको ठुलो हुन्छ, मैले त देख्दै देख्दैन, त्यो टी सर्ट खुल्ला लगाएर त्यस्तो देखिएको। हजुर सुन्नु है, जस्तै उनीहरूले विवाह दर्ता गराउनु पर्यो होला, अलिअलि गराउनु पर्यो होला, भित्रबाट केही हालेर गरा फोटो खिच्यो होला नि त, त्यो त खास समलिङ्गी नै हो है, उसको भित्रको मान्छेले भनेको है, त्यो तपाईँहरूलाई बिस्तारै थाहा हुन्छ। के अरे केसहरू त्यो सर्ट आउट भइसक्यो भने हरेक कुराहरू चाहिँ ब्याक साइडदेखि माया भन्दै हाल्छ भिडियो, अगाडिबाट हाल्नलाई त हुनु पनि पऱ्यो नि त अनुहार, अनि अब पछाडिबाट माया भन्दै हाल्दै अब विवाह दर्ता बनायो, अब के के गरायो, अब प्रोसेस हुँदैछ होला, समलिङ्गीसँग बिहा गर्छ, उता जान्छ, डिभोर्स गर्छ, सक्यो। अगाडिबाट देखाउँदा बित्तिकै त तर्सिहाल्छ नि मान्छेहरू, अनि माया पछाडिबाट माया भनेर हाल्नु त परिगयो नि।
यिनीहरू होइन। यिनीहरूको फ्यामिली कस्तो रहेछ भन्दाखेरि भाइलाई मार्नै खोजेको है यिनीहरूले, कसम होला। आमा आमा सब आमाको सबैले रेस्पेक्ट गर्नुपर्छ, आमा कोबाट जन्मेको हुन्छ, तर आमा आमा भन्ने बित्तिकै आमा पनि हुँदैन।
बाउको मुखनिर पनि हामी गल्ती देखिन्छौँ कि म गल्ती देखिन्छु कि मानव, म आमा गल्ती देखिन्छु छोराको लागि। यस्तो आमा चाहिँ मैले देखेन अहिलेसम्म, कुनै ठाउँ पनि गएर यस्तो आमा चाहिँ मैले देखेन। दुनियाँले जन्म दिएको हुन्छन्, मैले चाहिँ देखेन। जो आए पनि अब मामा आए सपोर्ट गर्न आयो भने मामालाई पक देख्लास् भन्ने, हजुरआमा सपोर्ट गर्न आयो भने पक देख्लास् भन्ने, अनि आमाले पो त त्यो मिलाउने कुरा त। अनि आमा जुन भने पनि अलिकति भोट त अगाडि नै च्याट्नु भयो नि त उहाँले त। छोरो हो, एक दुई चोट हानेपछि त छोरोले सम्झिन्थ्यो नि त। उहाँले अहिले लाइभमै ल्याउनु पर्ने, जिल्लामै जानुपर्ने, त्यस्तो कारण त केही पनि थिएन। त्यही भएर आमाले चाहिँ धेरै हेरविचार गर्नुपर्छ। तपाईँले अब केस मिल्ला मिले पनि एउटा हातमा आँसु एउटा हातमा घाँस गरेर यस्तो गरेर टर्पी तर्पी बसेर खानुपर्छ कि। अब अलिअलि भएको पेन्सन पनि फुट्केला जस्तो छ। अब सागर मल्ललाई त अन्याय परेछ बिचरा, यत्रो चरित्रहीन भइराखेछ, उहाँको फोटोहरू दौडिराखेछ। सिङ्गल मम भन्नुहुन्छ तपाईँ, सिङ्गल मम कसरी भयो, त्यत्रो सिन्दुर हाल्नु भएको छ।
श्राद्ध गर्नु भएको छ हेर्नु न, श्राद्ध गर्दै गरेको, अरू कुरा त छोड्नु न, श्राद्ध गर्नु भएको
बुढाको श्राद्ध गर्नु कहाँ छ कहाँ, श्राद्ध गर्नु कहाँ छ कहाँ, अर्काको श्राद्ध गर्दै हिँड्नु भएको छ, अनि कहाँबाट हुन्छ त उहाँ? अनि मन्दिर डेली मन्दिर जानुहुन्छ, फेरि के को लागि जानुहुन्छ? तपाईँले त पाप गर्नु भएको छ, अनि त्यो पाप पखाल्नलाई अनि मन्दिर नगई नहुने के छ त? अनि मन्दिर नजानुहोस्, बरु त्यस्तै पाप गर्दै हिँड्नुहोस्, बाटा रोडमा हिँड्नु, काम त्यस्तै गर्दै हिँड्नुहोस्, फटा काम गर्दै हिँड्नुहोस्, चोर्दै ढाँट्दै हिँड्नुहोस्। तपाईँलाई अनि महान आमा भन्छन् के सबले।
अझै यस्तै गर्दै जानु, दुई चार त यस्तै काम गर्दै जानु। अनि धेरै राम्रो महान आमा। अनि नानु भन्दा पनि रामप्यारी रहेछ नाम पनि।
यस्तो त्यो हाम्रो मिस्टर महर्जनले भने एकदम फ्याक्ट कुरा गर्नुभयो। सिन्दुर चाहिँ कस्तो हुन्छ, एउटा श्रीमान भएको भए पो त उहाँले एउटा मात्र लगाउनुहुन्छ त, उहाँको दुई तिनवटा तिन चारवटा छन्, त्यही भएर पछाडि घाँटीसम्म पुग्ने गरेर लगाउनु भएको है खास सिन्दुर लगाउने। ती कुराहरू यो कसरी फेक हुन्छ, कसरी यो उयोहरू हुन्छ? यो दसैँमा आफ्नै छोराछोरीलाई होइन त्यो टिका लगाउँदै गरेको फोटोहरू भयो, सिन्दुर लगाइराख्नु। उहाँले भन्नुहुन्छ, उहाँले नेपाल सरकारलाई माग गर्नुभयो, सरकार मलाई बुढा देखाइदिनु पर्यो, मलाई बुढा देखाइदिनु, मेरो बुढा छन् भनेर आरोप लागेको छ, मलाई बुढा देखाइदिनु भयो भने हामीले सरकारले गर्न नसकेको कामहरू हामीले गरेको छ, हामीलाई धन्यवाद भन्नुपर्छ। तपाईँहरू यहाँ आएर आमा भनेको आमा भनेर कमेन्ट नगर्नु। नानुसिंह ठकुरीले टिकटक लाइभमा आएर रोएर सरकार मलाई आमा देखाइदिनु, के अरे मेरा बुढाहरू देखाइदिनु पर्यो भन्नुभएको थियो। नेपाल सरकारले गर्न नसकेको कामहरू हामीले गरेर देखाएको छ। त्यसको लागि चाहिँ नानुसिंहले खुद हामीलाई thank you भन्नुपर्छ। अरू भ्युवर्सहरूले पनि यहाँ आएर चाहिँ आमा भनेको आमा भन्नु हुँदैन। नानुसिंहलाई चाहिँ हामीले न्याय दिएको छ, उहाँ अदालत जानुपर्ने पर्ने नै थिएन भनेको भए हामीले देखाइदिन्थ्यो बुढा। हो एक्ज्याक्टली हो, जन्म दिएर मात्र हुँदैन, कर्म पनि दिन चाहिँ सक्नुपर्छ कि। अब यो चाहिँ कुन चाहिँ फिल्मको सुटिङ हो? सुटिङ हो भने घर, आफ्नै घरको छतमा फोटोहरू आइरहेको छ दुनियाँ। दिपा थापा मगर माथि आउनु तपाईँ।
आन्टीलाई किन म्युटमा राखेको? आन्टीलाई पनि बोल्न देऊ।
चुप लाग्यो जाँठो बुढो कति बोलेको, अन्टी बिजी हुनुहुन्छ।
हेर्न गाली गरे फेरि तिमीलाई ठोक्नु नपर्छ। महापक्का तिम्रो हजुरबासम्म
जाँड खाँदै आउँदै जाँड खाँदै आउँदै परपर गर्ने न धेरै, चुप लागेर बस्ने त्यहाँ।
कसले जाँड खाएको छ? हावामा कुरो नगर है बिहान बिहान।
जडियाहरूलाई न बिहान न बेलुका के बुढो मान्छे भएर जाँड खाँदै पहिला त्यत्रो उहाँ गएर उपचार गरेर आयो, फेरि
दुनियाँले जेसुकै भनोस् होइन, एउटा भाइ त्यस्तो भाइ हामीले हेरेर आएको होइन, एकदम दुःख लाग्छ क्या यार, कस्तो कता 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 मनमा एकदम चोट लाग्छ क्या, नबोलौँ नबोलौँ भने बोल्नै मन लाग्छ।
तिमीहरूले चाहिँ त्यो अभिषेक खड्का लिएर तिमीहरूले समलिङ्गी बिहा गरेर तिमीहरूले चाहिँ के उता गएर चाहिँ के कति पैसा खाइस् तैँले, कति पैसा खाइस्, कति पैसा खाएर चाहिँ त्यो अभिषेक खड्का छक्कालाई चाहिँ उहाँ उता लान खोजेको अस्ट्रेलिया राखेर भाइरल हुन खोजेको हो नि। सबैजनाले हाम्रो मामाजीलाई ह्याप्पी तिज भनिदिनु होला, सबैजनाले विस गरिदिनु होला हाम्रो मामालाई।
तिज रातो साडीमा कस्तो राम्रो देखिनु भएको, त्यसमा घाँटीमा त्यस्तै राम्रो माला, फेस त्यस्तै उज्यालो परेको फेस,
अब
त्यही त सुनै सुनले भरिएको।
कस्तो राम्री हाम्रो मामा। आहा,
यति महँगोमा पनि सुन लाउन सक्नु भएछ नि मामाले।
सुन होइन होला नि त, हराएमा
दिदी चाहिँले नक्कली गहना एड गरेछ के अरे, भाइ चाहिँले लाएर हिँडेछ।
पनि कति राम्रो हेर्नु, फिटिङ कति राम्रो चिटिक्क परेको लगाउनु भएछ मामा। मामाको जे होस् राम्रो मिलेको छ, राम्रै देखिनु भएको छ मामा हजुर हाम्रो।
हिजरा बनाइदिन्थेन के अरे, अब हिजरा जस्तै त भयो नि, अब छो भान्जाको लागि केही नबोलिदिएपछि।
हिजोै त हो नि त, एउटा हाई हाई गर्नु मात्रै बाँकी छ, अब अरू सबै त्यही छ, फेसको हाउभाउ, जिउको हाउभाउ सब त्यही त छ नि, हिजोटा त नि।
अब ताली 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 पिटेर देदो रे देदो रे भन्दै त्यो ट्रेनहरूमा बस बस हिँड्ने अरू सबै भइसकेको छ उहाँको।
रे बाबा रे बाबा पटाक पटाक गरेर गर्नु मात्रै बाँकी छ।
एउटा कुरो के आन्टी, एउटा कुरो आन्टी होइन, भान्जाको यस्तो कुराहरू काण्डहरू भयो, यो कहाँ चुप्प लाएर बस्यो, यो छक्का होइन त, यो भान्जाको उसबाट यो लाइफमा आएको यो मान्छे, यो खाते चोर माका छक्का हो यो।
ए भान्जाकोबाट आमा पनि भान्जाकोबाट आएको, अहिले त्यो आमाको त्यो आइडी जाओस् त 1000 फलोवर पनि आउँदैन। त्यो बेला त आयुषको आमा भनेर सबैले फलो गर्यो।
आउँदैन, आउँदैन।
फेरि हाम्रो मान्छेहरू कस्तो हुँदो रहेछ यहाँ, जो पनि अब हाम्रो मान्छे जो पनि फलो गरेपछि त्यो मन नपरेपछि ब्लक नगर्दो रहेछ क्या, ए छोडिदियो भने कोही कता कोही कता हिँड्दो रहेछ। अनि त्यही भएर यस्तो। अब उहाँ त अब लाइभमा आएर उहाँ आएको थियो अरे, घरबाट तिर्न नि पैसा छैन भने मान्छे वकिल लिन्छ 5-5 जना हायर लिएर छोरालाई खसाल्न वकिल 5-5वटा वकिल लिएर।
होइन केस मुद्दा पनि ठुलै रहेछ क्या, पाँच पाँचवटा।
होइन कस्तो म के भन्छु नि आन्टी, एउटा कुरो है, एउटा कुरो, आमा चाहिँ भाइ बुहारीको घरमा बस्यो भने त घर त आगो लाएरै छोड्छ त आइमाईले त। अनि